सचिन परियार 2077 सालमा सामाजिक सञ्जाल मार्फत उदाएका थिए। त्यो समय कोरोना महामारीका कारण विद्यालय बन्द थियो। आकर्षक र झट्ट बोल्ने शैलीका उनी एउटा पार्कमा खेल्न गएका थिए। उनको शैली मन पराएर कसैले छोटो कुराकानी सहित भिडियो सामाजिक सञ्जाल टिकटकमा अपलोड गरिदियो। एक सञ्चारकर्मीले त्यो टिकटक देखेर उनीसँग कुराकानी गरी आफ्नो युट्युबमा राखे। त्यसपछि सचिनको अन्तर्वार्ता अरू दुई युट्युबमा अपलोड भयो। यसरी एक दुई गर्दै उनी भाइरल भएका थिए, जसको पारिवारिक वातावरण खलबलिएको थियो। आमा दोस्रो विवाह गरेर गएकी थिइन्। बुवा तेजेन्द्र पनि दोस्रो विवाह गरी बसेका थिए। गुल्मी मुसिकोट नगरपालिका 9 का सचिन जसकारण मावलीमा बसेर गलकोट माविमा दुई कक्षामा पढ्दै थिए। जब भाइरल भए तब कतिले उनलाई कमेडियन बनाए त कतिले गायक। उनको चर्चा देखेर बुवा तेजेन्द्रले काठमाडौँ लिएर आए। सुरुकै सञ्चारकर्मीले लोकगीत सम्बन्धी कार्यक्रम इन्द्रेणीमा पुर्याए। इन्द्रेणीका सञ्चालकले चन्दा उठाएर कक्षा 12 सम्म पढाइदिने भनी हिमाली इङ्ग्लिस बोर्डिङमा भर्ना समेत गराए। गीत गाउन, म्युजिक भिडियोमा अभिनय गर्न र मेला महोत्सवमा जाँदा पढाइ छुट्यो। तब तेजेन्द्रले छोरालाई पैसाका लागि विभिन्न काममा प्रयोग गरे। सचिनलाई अगाडि राखेर थुप्रै युट्युबर सामु अन्तर्वार्ता दिए। चन्दा माग्दै चल्न थाले, बिरामी भनेर प्रयोग गरे। सचिनको स्वरमा रेकर्ड भएको पहिलो गीत ओठ खोलेर 3 वर्ष अघि रेकर्ड भएको यो गीत 1 करोड 90 लाख भन्दा बढीले युट्युबमा हेरिसकेका छन्। त्यसपछि उनले रातो रबर एक, रुमाल खस्सखी, के छ खबर, के छ र हजुर लगायतका दर्जनभन्दा बढी गीत गाएका छन्। अभिनेता राजेश हमालसँग एक म्युजिक भिडियोमा अभिनय समेत गरेका छन्। हास्य श्रृङ्खला मेरी बासेमका केही भागमा देखिएका छन्। 5 दर्जनभन्दा बढी गीतको भिडियोमा अभिनय समेत गरेका छन्। उनले थुप्रै मेला महोत्सवमा आफ्नो प्रस्तुति समेत दिएका थिए। सचिनमा शारीरिक अस्वस्थता जन्मदेखि नै रहेको थियो। उनको कम्मर मुनिको भाग नचलेर 2080 सालमा अस्पताल भर्ना गरियो। सुरुमा हेटौडामा उपचार गरी बुवा तेजेन्द्रले काठमाडौँ ल्याई टिचिङ अस्पतालमा भर्ना गराएका थिए। सचिनको उपचारार्थ रकम सङ्कलन गरियो। केही खर्च गरी केही सचिनकै नाममा राखियो। बुवा तेजेन्द्रले त्यही पैसा लिएर छोरोको उपचार गराउँदै आएका थिए। त्यही बेला तेजेन्द्र र युट्युबर बीचको विवाद पनि सार्वजनिक भएको थियो। सचिन बिरामी परेपछि ओझेल पर्दै गएका थिए। रातो रबर कान्छी के छ खबर 3 वर्ष अघि बजारमा आएको यो गीत नेपाली साङ्गीतिक आकाशमा गुन्जिरहनेछ। यसका गायक 13 वर्षीय सचिन परियार भने भौतिक रूपमा अब गुन्जिने छैनन्। उनी गायक बिहिबार सदाका लागि यो दुनियाँबाट अस्ताएका छन्। गीत मार्फत कान्छीहरूको खबर सोध्ने सचिन आफू भने बेखबर भएर सदाका लागि विदा भएका छन्। यिनै गायक परियार महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल टिचिङमा केही दिनदेखि उपचाररत थिए। निमोनियाबाट ग्रस्त उनको बिहिबार बिहान 10 बजे निधन भएको हो।